चाड तमु ल्होसारको उपलक्ष्यमा यहाँ उपस्थित भएका छौँ र यस क्रममा चाहिँ हामी छथर जोरपाटीभित्र बसोबास गर्ने सम्पूर्ण तमु, गैर तमु लगायत सम्पूर्ण यहाँ चाहिँ भेला भएका छौँ र आज हामीले यो सु अवसरमा हाम्रो छथर जोरपाटी गाउँपालिकाको अध्यक्षज्यू पाल्नुभएको छ। उहाँलाई अब यथास्थानमै अब उभि उभि भए पनि हाम्रो यो अर्ग्यानिक तरिकाले भन्नुपर्छ एउटा आसन ग्रहण गरिदिनु हुन प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजको यस अवसरमा छथर जोरपाटी गाउँपालिका उपाध्यक्षज्यू उपस्थित हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गीता गुरुङ खेवाजीलाई हार्दिक अनुरोध गर्दछु। लगायत हाम्रो सम्पूर्ण तमु कर्मछयोलिङ तमु गुम्बा समितिका पदाधिकारीहरू लगायत उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अनुरोध गर्दै आज हामीले अब यो अनौपचारिक कार्यक्रम चाहिँ सुरु गर्न गइरहेका छौँ र आज विशेष गरी हामीले चाहिँ एउटा कर्मछयोलिङ तमु गुम्बा परिवारको तर्फबाट चाहिँ यो आयोजना गरिएको छ र यहाँ जे जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै एउटा छोटो शुभकामना राखिदिनु हुनको लागि म आजका गाउँपालिका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु र उहाँलाई त्योभन्दा पहिले अध्यक्ष उपाध्यक्षज्यूलाई ध्वजा लाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो कर्मछयोलिङ तमु गुम्बाका अध्यक्ष मनबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल अनि मै जति लामो छ त।
यसै गरी हामीले गर्दै सम्मान प्रदान गरिदिन लागि गोमा गुरुङलाई चाहिँ अध्यक्षज्यूले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मनमाया गुरुङज्यूलाई उपाध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मनमाया गुरुङज्यू, ल सबैलाई ताली। ल उहाँहरूले हामीलाई जग्गा प्रदान गर्नुभएको थियो। यसै गरी हाम्रो एकजना आइपुग्नु भएको छैन, उहाँ आइसकेपछि हामी सम्मान गर्ने नै छौँ। हाम्रो अर्को पनि जग्गादाता हुनुहुन्थ्यो। यसै गरी अब हामीले धेरै लामो कार्यक्रम नगरिकन छोटो आफ्नो शुभकामना आजको यो सप्री लोको अवसरमा हाम्रो तमु समुदायलाई छोटो शुभकामना राखिदिनु हुनको लागि छथर जोरपाटी गाउँपालिका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो यस तमु ल्होसारको उपलक्ष्यमा आयोजित यो हाम्रो कार्यक्रमका सञ्चालकज्यू, 6 नम्बर वडाको वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायत यस कर्मछयोलिङ गुम्बाका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत मैले मान्नुपर्ने सम्पूर्ण यस छथर जोरपाटी गाउँपालिकाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म छथर जोरपाटी गाउँपालिका उपाध्यक्ष गीता गुरुङ खेवाको हार्दिक न्यानो अभिवादन। आज हामी एकदमै खुसीको क्षणमा उपस्थित भएका छौँ। कर्मछयोलिङ गुम्बामा आज हामीले यहाँ चाहिँ यो पुस 15 को ल्होसार पर्व मनाउन गइरहेका छौँ। यो खुसियालीमा आज जति पनि यहाँ जुटिदिनु भएको छ सम्पूर्ण हाम्रो छथर जोरपाटी गाउँपालिकाभरिका गुरुङ दाजुभाइ, दिदीबहिनी, आमा बुबा लगायत गैर गुरुङ हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँ आउनुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। र हामीले यो पुस 15 ल्होसार यसपालिदेखि यो कर्मछयोलिङ गुम्बाको यो निर्माणाधीन अवस्थाको ठाउँमै हामीले चाहिँ मनाउन गइरहेका छौँ। किनभने यो हाम्रो पवित्र स्थलमा सुरुवात नै हामीले विभिन्न परिकारहरू बनाएका छौँ। त्यो हाम्रो चाहिँ पितृप्रसादको रूपमा पनि ग्रहण हुने होस् भनेर र यो सालदेखि हामी यसरी चाहिँ पुस 15 ल्होसार पनि मनाउनेछौँ। साथै हाम्रो गाउँपालिका अध्यक्ष आइदिनु भयो, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आइदिनु भएको छ। साथसाथै हाम्रो यो जग्गादाता हाम्रो आदरणीय मनमाया आमा गोमा गुरुङ बहिनी लगायत उहाँहरूको परिवारलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले एउटा ठुलो मन गरेर यति जग्गा दिनु नभइदिएको भए आज हामीले कर्मछयोलिङ गुम्बा चाहिँ हामीले बनाउनका लागि हामीलाई धेरै नै कष्ट हुन्थ्यो।
ठिक छ, ठिक छ, भइहाल्यो। यसरी यसरी।
उहाँहरूले एउटा ठुलो मन, फराकिलो मन गरेर उहाँले यति जग्गा दिनुभएर आज हामीले नेपाल सरकारको सङ्घीय सरकारबाट चाहिँ यो अनुदान हामीले चाहिँ उहाँहरूबाट चाहिँ हार गुहार गरेर पहिलो लटमा एक तला भवन चाहिँ सम्पन्न गरिसकेको छौँ भने अब 18 लाख छ, त्यो 18 लाखले अब फेरि पनि पूर्णता पाउँछ होला भन्ने आशा र विश्वाससहित हामीले गाउँपालिकाबाट गर्न सक्ने साथसहित यो कर्मछयोलिङ गुम्बालाई र गुरुङ समुदायको एउटा महान पर्व मनाउनको लागि एउटा विशेष स्थान बनाउनको लागि हामी सबै अग्रसर रूपमा लागेका छौँ। विशेष त जग्गादाताहरूलाई धन्यवाद भन्दै यो आजको पुस 15 को कर्मछयोलिङ गुम्बामा सबैजना आइदिनु भयो। यो पितृप्रसाद हामीले चाहिँ ग्रहण गरेर रमाइलो गरौँ भन्ने हिसाबले आज हामीले यो आयोजना गरेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो कर्मछयोलिङ गुम्बामा आएर यसरी हामीले पुस 15 को ल्होसार मनाउँदै गर्दा म पनि एकदम खुसी भएको छु। साथै यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना, ह्याप्पी ल्होसार भन्न चाहन्छु भन्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।
धन्यवाद बादाज्यू। दिन हुनका लागि छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष तथा आजको यस अनौपचारिक कार्यक्रमको प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दीपक सर, वडा नम्बर 6 का वडा अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू र सम्पूर्ण यस कर्मछयोलिङ गुम्बाका अध्यक्ष तथा पदाधिकारी र सदस्य सबै सदस्यज्यूहरू र सबै तमु परिवारका आदरणीय दाजुभाइ दिदीबहिनी साथै अन्य समुदायका साथीभाइहरूमा व्यक्तिगत मेरो तर्फ र छथर जोरपाटी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो छथर जोरपाटी गाउँपालिकामा बसोबास गर्ने सम्पूर्ण तमुहरूको पहिलो यो तमु ल्होसार अन्तर्गत पहिलो कार्यक्रम नै म ठान्दछु र हो पनि भन्ने लाग्छ। र यो तमु ल्होसारले सबै तमु दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त इच्छाएको मनोकामना, आकाङ्क्षा, इच्छा, सद्भाव, भाइचारा प्रदान गर्ने सद्बुद्धि प्राप्त होस् र सबै एक आपसमा नेपालभरि रहेर छरिएर बसेका सबै तमुहरूले आज यस असार पुस 15 गतेलाई तमु ल्होसारको रूपमा नेपाल सरकारले पनि बिदा दिएको र नेपालको संविधान त प्रदत्त हिजोको भन्दा आज आएर हामीले पञ्चायती व्यवस्था भोग्यौँ। त्यस बेला कुनै धार्मिक स्वतन्त्रता थिएन र अहिले बहुदल आयो, बहुदलमा पनि त्यत्रो सम्पन्नता थिएन। जब गणतन्त्र पश्चात 2072 को संविधानले लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र र सबै धर्महरूलाई खुलेआम रूपले मान्न पाउने व्यवस्था संविधान प्रदत्त अधिकार हो। त्यसैले आज तपाईँ हामीहरूले विद्रोह, आवाज, सङ्घर्ष सबै चिज गर्ने छुट संवैधानिक मौलिक अधिकार अन्तर्गत रहेको हुँदाखेरि आज नेपालभरि रहेका तमाम आदिवासी दाजुभाइहरूले आफ्नो इच्छाको आकाङ्क्षा, चाहना राखिएको धर्म मान्न पाउने व्यवस्था संविधानमा प्रदत्त अधिकार भएको हुँदाखेरि आज सबै जात जातिहरूले आफू अनुकूलको धर्म मानिरहेको परिप्रेक्ष्य छ। त्यसैले नेपालमा जति पनि धर्म र जात जातिहरू भए पनि सबै नेपाली हौँ र सबैले मान्नुपर्छ भन्ने हिसाबले सबै धर्म र सबै धर्मावलम्बीहरूको चाडपर्वलाई उत्साह र उत्सवका रूपमा मान्ने गरिएको पाइएको छ। र त्यसैले गर्दाखेरि सबै जात जातिहरूको धर्महरूमा सबै जात जातिका वर्ग समुदायका मानिसहरूले एकबद्ध भएर मानिआएको अवस्था छ। यहाँ को राई, को लिम्बू, कोही ब्राह्मण, को छेत्री, को गुरुङ, को शेर्पा नभनिकन सबै जातिहरूको इन्भल्भमेन्ट देखिन्छ। त्यसैले आगामी दिनमा पनि यसरी नै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र दोस्रो चरणमा यहाँहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने एज ए तपाईँहरूको माया, भरोसा, विश्वास र भरोसाको केन्द्रको हिसाबमा छथर जोरपाटी गाउँपालिकाको नेतृत्व सम्हाल्न दिइरहँदाखेरि मेरो टिममा रहेको सबै जनप्रतिनिधिहरूले निष्पक्ष हिसाबमा, समानताको हिसाबमा, समानुपातिको हिसाबमा सबै जात धर्म वर्गहरूको संरक्षण गर्दै आएको छ। त्यसैले कुनै पनि समुदायलाई अन्यायपूर्ण हिसाबले छथर जोरपाटी गाउँपालिका स्थानीय सरकारले त्यो काम भेदभाव रहित गर्छ भन्ने विश्वास यहाँहरूलाई जनाउन चाहन्छु। त्यसरी नै विकासको सन्दर्भ सवालमा सबै जात जातिहरूले मनाउने र मान्ने धर्महरूलाई संरक्षण गर्दै तिनीहरूका सम्प्रदाय जस्तै गुम्बाहरू भयो, माङहिम मन्दिर, चर्चहरू, यी सबैका उद्धार स्थानीय सरकारले 30 महिना 31 महिनाको दौडान र अनुभवमा हामीले गरेका छौँ र आगामी 29 महिना रहेको समयलाई पनि सोही अनुरूप सबै जात धर्म धर्मावलम्बीहरूको सबै मठ मन्दिरहरूको जीर्णोद्धार र संरक्षण प्रवर्धन गर्दै लाने कुरा यहाँहरूसँग मैले प्रतिबद्धता जाहेर गर्छु। यो यसरी भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई विश्वास र मनले जितेको हुँदाखेरि यो आवश्यकता छ, भन्नुपर्छ भन्ने हिसाबले यहाँहरूसँग मैले यति कुरा राखेँ। र अन्तमा यहाँहरू सबैलाई यो कर्मछयोलिङ गुम्बाले तमु ल्होसार मनाइरहेको पहिलो ल्होसार हो र यो पहिलो ल्होसार सभ्य र भव्यताका साथ सम्पन्न होस्। भाइचारा, सद्बुद्धि र सबैलाई सुख समृद्धि र खुसियालीले छाओस् भन्ने शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू, उहाँले पनि हामीलाई शुभकामना दिइसक्नु भएको छ र यसै गरी आगामी सालमा चाहिँ हाम्रो गुम्बाले एउटा निर्माण सम्पन्नता पायो भने अझै भव्य रूपमा चाहिँ सम्पूर्ण समुदाय मिलेर होइन सभ्य र भव्य ढङ्गबाट औपचारिक कार्यक्रम गर्ने नै छौँ भन्ने कुरा राख्न चाहन्छु। र अब भने हाम्रो चाहिँ केही प्रसादहरू बनिसकेको छ, यो ग्रहण गरिदिएर र केही समय हामी धोजे डाँडामा यहाँको हाम्रो कम्तीमा प्रसाद खाइसकेपछि हाम्रो धोजे डाँडामा गएर केही छिन रमाइलो गर्ने, एकछिन फोटो खिच्ने होइन, आजको दिन चाहिँ एउटा उत्सवको रूपमा मनाउने पनि कार्यक्रम रहेको जानकारी गराउँदै यहाँहरूले जे शुभकामना राख्नुभयो यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब भने प्रसाद ग्रहणको कार्यक्रमतिर लागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै फेरि म सबैमा छ्याजलो र आशिमाला भन्न चाहन्छु। छ्याजलो आशिमाला।
नगर्न मैले खान्न त भनेको हो नि, अब अलिकति आज मात्रै हो। के बोल्छ यसले, के बोल्छ? आज उमारेको लु गयो, तिन पाना रहेछ, लु भयो, लु भयो।